आजको प्रमुख अतिथिज्यू म श्री यो पार्टीका प्रवक्ता तथा सह महासचिव श्री विदुर अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धन्यवाद छ। आजको यो पार्टी जिल्ला कार्यालय उद्घाटन समारोहका कार्यक्रमका कुशल सञ्चालक श्री पल्टन हरिजनज्यू, बडो उहाँले वक्ताहरूको विचारलाई पनि सारांश गर्दै तपाईँलाई पार्टीको केन्द्रबिन्दु भन्नुभयो होइन, सायद आज यहाँ भन्नुभएको होला। तर म यति कुरा भन्न चाहन्छु, आम नागरिक नेपाली जनता जनार्दन सबैभन्दा माथि है त। संयुक्त नागरिक पार्टी आम नागरिकको साथी, हाम्रा भोटर मतदाता जनता आमा बाउ दिदीबहिनी सबैभन्दा उच्च हुनुहुन्छ, हामी उहाँका सबैका सेवक हौँ। हुन्छ, आज यसरी नवलपरासी जिल्ला संयुक्त नागरिक पार्टीको सम्पर्क अथवा कार्यालय, पार्टी कार्यालय उद्घाटन समारोहका यो अत्यन्तै गरिमामय कार्यक्रमका सभापतिज्यू, अग्रज धर्मसेवक समाजसेवी हामी सबैका आदरणीय व्यक्तित्व राजेन्द्र रसाइलीज्यू, त्यसै गरिकन पार्टीका केन्द्रीय सदस्य अनि सङ्गठन विभागका सदस्य युवा व्यक्तित्व डेभिड बालकृष्ण प्रधानज्यू, त्यसै गरिकन नवलपरासी क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष तर्फबाट संयुक्त नागरिक पार्टीको टिकट लिएर चुनाव चिन्ह गिटार लिएर खडा हुनुभएका, यो राजनीतिक मैदानमा खडा हुनुभएका श्री सञ्जय कुमार हरिजनज्यू, अनि यहाँ विभिन्न चमार सेवा युवा मञ्च अनि अग्रज व्यक्तित्वहरू, कृतित्व जनहरू, समुदायका अग्रजहरू, पदाधिकारीहरू, आमा दाजुभाइ दिदीबहिनीहरू, दिदीबहिनी सम्पूर्णमा स्वीकार गर्नुहोस्। म संयुक्त नागरिक पार्टीको केन्द्रीय प्रवक्ता र सहमहासचिव, त्यसै गरिकन मुद्दा पहिचान तथा आन्दोलन परिचालन विभागको प्रमुख, हाम्रा सम्पूर्ण उत्पीडनका मुद्दाहरूको बारेमा हेर्ने व्यक्ति भएको नाताले को तर्फबाट, मेरो विभागको तर्फबाट र अन्त्यमा आज बिहान मात्रै मलाई जाँदै गर्दा, हामी छुट्टिँदै गर्दा केन्द्रीय महासचिव डाक्टर तेज रोकाज्यूले पनि मेरो अभिवादन सुनाइदिनुहोस् भन्नुभएको छ। अस्तिको दिन यहाँ आउँदै गर्दा कार्यक्रम भेटघाट सकेर फर्कने क्रममा पार्टीका केन्द्रीय अध्यक्ष दलबहादुर कामीज्यू, वरिष्ठ नेता कमला हेमचुरीज्यू, हामी कतिले भेट्न पनि पायौँ, उहाँको कुरा सुन्न पायौँ र सम्पूर्ण पार्टी केन्द्रीय समितिको तर्फबाट नवलपरासी जिल्लाका सम्पूर्ण प्रियजनलाई, पार्टी समितिलाई, कमिटीलाई स्वीकार गर्नुहोस्। हार्दिक स्वागत, हार्दिक अभिवादन। जय भीम, जय नागरिक।
जय भीम, जय नागरिक।
मलाई अत्यन्तै खुसी लाग्यो यहाँले।